भिडियो हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा नमस्ते। उत्तम भ्लगको आजको यो एपिसोडमा यति बेला म ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 1 ढुङ्गा साँगु भन्ने स्थानमा आइपुगेको छु र यो स्थानमा मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ एउटा निकै राम्रो मन्दिर र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई यो मन्दिरको टुर गराउनेछु। र यो मन्दिरको सम्बन्धमा भन्नुपर्दा चाहिँ यो चाहिँ मुक्तिनाथ 108 धारा भनेर नाम दिइएको रहेछ र यो निकै राम्रो हिसाबले बनाएको हामीले देख्यौँ र तपाईँलाई पनि मसँगै यो भिडियोको टुर गराउँछु है त। Let's go. यो चाहिँ पौराणिक तथा ऐतिहासिक ढुङ्गाको साँगु रहेछ। यहाँ हामी हेर्न सक्छौँ यो ऐतिहासिक ढुङ्गाको साँगु निकै मजासँग बनाइएको रहेछ। पानीको फोहरा, यो चाहिँ मुक्तिनाथको जस्तो 108 धारा हामी देख्न सक्छौँ। दर्शनार्थीहरू। भिडियो सँगसँगै एउटा सानो जानकारी दिन चाहन्छु। यति बेला यो 108 धारा मुक्तिनाथ मन्दिर जो ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 1 मा पर्छ। यो ठाउँ आउनको लागि चाहिँ तपाईँ ललितपुर जिल्लाको यो जुन रिङ रोड छ सातो बाटो, सातो बाटोबाट गोदावरी जाने बाटोबाट अगाडि गोदावरीतर्फ अगाडि बढेपछि ठैब भन्ने ठाउँबाट गोदाम चौरको बाटो लिने र केही अगाडि बढेपछि एउटा ठुलो गेट देख्न सक्नुहुन्छ र त्यो गेटबाट चाहिँ तपाईँको अगाडि बढ्दाखेरि आइपुगिन्छ। र यहाँ मोटरसाइकलमा चाहिँ यात्रा गर्नुभएको खण्डमा वा कुनै आफ्नो प्राइभेट सवारीमा यात्रा गर्नुभयो भने तपाईँ चाहिँ सातो बाटोबाट बढीमा आधी घन्टामा यहाँ आइपुग्न सक्नुहुन्छ भने अन्य सार्वजनिक यातायातको पनि सुविधा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले बसबाट अथवा गाडीबाट ओर्लिएपछि केही अगाडि हिँड्नुपर्ने हुन्छ 15-20 मिनट। तर यहाँ आइपुग्दाखेरि निकै रमाइलो लाग्यो, राम्रो लाग्यो र आशा छ तपाईँलाई पनि मन पर्यो होला। यदि यो मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।